प्रोफेसर साउथफिल्ड कलेज, उहाँ युवा कवि हुनुहुन्छ, साहित्यकार, लेखक, सबै उहाँको पनि प्रोफाइल भनिरहने निकै लामै हुन्छ। र उहाँ हुनुहुन्छ सदीप प्रधान र यहाँलाई पनि हामी शुभकामना सँगसँगै पता लगाएर र यो एपोइन्टमेन्ट लेटर पनि हामी सुम्पिरहेको।
सबैलाई गोर्खे सलाम है। अहिले हामी भर्खरै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको एउटा केन्द्रीय समितिको बैठक बसेर हामी अहिले आएको छौँ है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएपछि 13 तारिक सोमबारको दिन केन्द्रीय समिति गठन भएपछि अनि त्यसमा युवा एकाइको अध्यक्ष श्री अमृत योन्जनलाई बनाइएको थियो र ती बनाइसकेपछि आज श्री अमृत योन्जन केन्द्रीय अध्यक्ष युवा शक्तिको तत्त्वावधानमा एउटा केन्द्रीय समितिको बैठक बस्यो र त्यसमा हामी जम्मा 42 जनाको एउटा केन्द्रीय समिति बनिएको छ युवा शक्तिको। त्यही जानकारी दिन मात्रै आज हामी भेला भएको छौँ। यहाँ सदीप प्रधान जेनरल सेक्रेटरी, वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका जेनरल सेक्रेटरी, म निरज थापा प्रवक्ता युवा शक्तिको, यहाँ विशाल राई युवा शक्तिको प्रवक्ताको रूपमा हामी यहाँ उपस्थित भएको छौँ। र हामी विशेष जानकारी के गराउन चाहन्छौँ भने यी 42 जनाको एउटा पोर्टफोलियो, एउटा एक्जिक्युटिभ बडी बनिएको छ केन्द्रीय समितिको। त्यसलाई म तपाईँहरू मिडिया समक्षमा नामसहित बताउन चाहन्छु। प्रेसिडेन्ट अमृत योन्जन प्रायः सबैले चिनेकै व्यक्ति हुनुहुन्छ है। त्यसरी नै यसपालि भाइस प्रेसिडेन्टको रूपमा 4 जनालाई चयन गरेको छ। Doctor Yogesh Pant, assistant professor Saint Joseph College, Upkar Nechale Rai, assistant teacher MSK, Niren Lama social worker, Ladup Ghising social worker, 4 जना भाइस प्रेसिडेन्ट। उसरी नै जेनरल सेक्रेटरी हाम्रो सदीप प्रधान यहीँ छ, assistant professor South Field College. उसरी नै 5 जना एसिस्टेन्ट जेनरल एजिएसको रूपमा यसपालि राखिएको छ। तीमध्ये Gurdeep Singh assistant teacher Don Bosco, Atit Gurung social worker, Kishore Chhetri assistant teacher AKSP Darjeeling, Iman Chamling social worker, Anit Khati social worker, 5 जना एसिस्टेन्ट जेनरल सेक्रेटरी। उसरी नै स्पोक पर्सनमा म निरज थापा र विशाल राई 2 जना हामी छौँ। उसरी नै अर्गनाइजिङ सेक्रेटरी पनि योपालि हामीले 6 जनालाई चयन गरेको छ बडीले है। र त्यसमा पुष्कर सिङ्गर एकजना साहित्यकार, लेखक, कलाकार, उसरी नै रिवाज मुखिया समाजसेवक, सञ्जीव छेत्री समाजसेवक, डल्ले भाइ लेप्चा समाजसेवक, ब्रिटु राई समाजसेवक, सञ्जय गुरुङ र समाजसेवक, यी 6 जना हामीले यसपालि अर्गनाइजिङ सेक्रेटरीको रूपमा राखेका छौँ। उसरी नै केसियरको रूपमा, कोषाध्यक्षको रूपमा बिजनेसम्यान मोहम्मद सजितलाई चयन गरेको छ र अफिसियल सेक्रेटरीको रूपमा कुमार कार्कीटोली र स्वरूप थापा दुईजनालाई, उसरी नै मिडिया एक्जिक्युटिभको रूपमा चेतन थापा, त्यसरी नै एडभाइजरी बडीमा हामीले यसपालि तिनजना एडभाइजर राखेका छौँ। तीमध्ये doctor Ashwant Katwal, assistant professor Bijanbari degree college, Kushal Ghimire assistant professor Southfield college, doctor Nishika Jaisi assistant professor Saint Joseph कलेजलाई तिनजनालाई हामीले यसपालि यस केन्द्रीय समितिमा एडभाइजरको रूपमा राखेको छ। उसरी नै
19 जना भनौँ, 19 जना सदस्य जोडेर।
एक्जिक्युटिभ मेम्बरको रूपमा अनि हामीले यहाँ अजय छेत्री, अरुण छेत्री, टाँसी भुटिया, प्रणय राई, बिगेन मिश्र, रदिन गुरुङ, आनन्द बराइली, राकेश रामुदामु, मुस्कान तामाङ, सञ्जय गुरुङ, सुशील खम्बु राई, गणेश छेत्री, शरण छेत्री, निमा लेप्चा, सुरज तामाङ, पेवेन्द्र गुरुङ, अमिर बस्नेत र कुसुम राई। र अहिले हामी यति जम्मा 42 जनाको केन्द्रीय समिति आज भर्खरै गठन भएको छ र त्यही जानकारी दिन हामी अहिले तपाईँहरूलाई यहाँनिर भेला गरेको।
तपाईँहरूको आज 42 जनाको राम्रो एउटा गठन भएको हामीले जान्नमा आयौँ है।
हजुर,
गठन भए पश्चात युवा शक्तिले सर्वप्रथम जनताको लागि के काम गर्नेछ?
सबैभन्दा पहिला त जति पनि देखिएका समस्याहरू छन् ससाना, ठुल्ठुला समस्या भन्दा पनि ससाना समस्या जुन हामी देखेका छौँ, धेरै तपाईँहरूले पनि चर्चा गरिरहनु भएको छ, त्यही चर्चा गरेका समस्याहरूबाटै हामीले केही समस्याहरू ठिक गरेका छौँ र भोलिको दिनमा हामी त्यसलाई अवश्य पनि तपाईँहरू समक्ष राख्नेछौँ। त्यो एकदमै काम हुनेछ। हाम्रो त्यो चर्चा चलिरहेको छ। आज पनि हामीले केही समस्यामाथि छलफल गरेका छौँ र फेरि पनि हामी अर्को दिन कुन समस्याले लिएर, किनभने धेरै समस्या छ र त्यसमा सबभन्दा पहिलो प्रायोरिटी कुन चाहिँ हुन्छ त्यो अब आज त भर्खर केन्द्रीय समिति बन्यो मात्रै, अब यसको हाउस मिटिङ बसेर सबभन्दा पहिला हामीले कुन काम गर्ने त्यो ठोस निर्णय लिएपछि हामी तपाईँलाई जानकारी दिनेछौँ।
सुन्नुहोस् न, दार्जिलिङमा अहिले नेता नेताको होडबाजी चलिरहेको छ, कसको जमात बेसी कसको, तर सबैजनाले आफ्नो जमात बनाउनु चाहिँ सबैजना तत्पर बसिरहेको छ र जनताका लागि चाहिँ यही जनताको आह्वान यही नै छ कि सबैजनाले आफ्नो आफ्नो गुण बनाउँदैछ, जनताको लागि चाहिँ के बनाउँदैछ भन्ने, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा कुरा त यस्तो हो, जति पनि बनिँदै गरेका राजनैतिक दलहरू छन् अथवा जसले पनि कुनै पनि झुन्डा तयार गरिरहेका छन् भने उनीहरूले कम बेसी हुनसक्छ जनताकै निम्ति गरेका हुन्। जनताकै समस्याका समाधानको निम्ति जुन कुरा उठान गर्न भ्याइरहेका छैन, आइरहेको छैन अगाडि, त्यसलाई अगाडि ल्याउनको निम्ति सबैजना अब होइन हामी पनि अगाडि आउनुपर्छ भन्ने लागेर सबै आइरहेका छन्। अनि त्यसमध्ये हामी पनि त्यो केही सम्बोधन गरौँ जनतालाई, जनताको समस्यालाई अगाडि ल्याउँ होइन, हामी पनि त्यसरी नै अगाडि आएका हौँ र मलाई लाग्छ सबैजना त्यसकै निम्ति आएका हुन्।
आजको सभामा म पूर्व महासचिव केन्द्रीय समितिको रहेको थिएँ, तर अहिले आजको सभामा भए मुताबिक युवा शक्तिको अनि दार्जिलिङ महकुमा समितिको अध्यक्षको रूपमा मलाई चयन गरिएको छ। र त्यसले गर्दाखेरि आज जुन चाहिँ हामी युवा शक्तिको जुन चाहिँ कार्यक्रम थियो अनि त्यो कार्यक्रमले हामीले विभिन्न कार्यक्रमहरू जनतासँग जुन चाहिँ सम्पन्न कुराहरू छ त्यो सबलाई लगेर आगामी दिनमा हामीले अगाडि जाने, हामी एउटा योजनाबद्ध तरिकाले जाने भन्ने आजको सभामा पनि चर्चा परिचर्चा गर्यो। अनि मलाई युवा शक्ति दार्जिलिङ महकुमा समितिको अध्यक्ष बनाएको नातामा विशेष गरेर म एउटा अध्यक्ष भइसकिसकेपछि दार्जिलिङ महकुमा समितिलाई मैले 15 दिनभित्रमा फर्मेसन गरेर एउटा नयाँ कमिटी तयारी गरिन्छ। अनि तयारी गरिसकिसकेपछि 15 दिन बादमा हामी युवा शक्ति दार्जिलिङ महकुमा समिति गठन गर्छौँ। अनि गरिसकिसके पश्चात त्यहाँदेखि उता हामी दार्जिलिङमा जति पनि पढेको युथ भाइहरू छ, नयाँ अनुहारहरू छ, उहाँहरूलाई हामी योपालि दार्जिलिङ महकुमा समितिमा जोड्न जाँदैछौँ। अनि नयाँ समीकरणको साथसाथमा जो अनित थापाज्यूको नेतृत्वमा हामी अगाडि बढेर विभिन्न त्यहाँबाट दार्जिलिङ महकुमा समिति युथ फर्मेसन भइसकिसके पश्चात हामी जनतासँगको जुन चाहिँ रिलेटेड कामहरू छ, जुन चाहिँ समस्याको कुराहरू छ, त्यो कामहरूलाई पनि सामाजिक रूपमा सामाजिक हिसाबले एउटा सोसियल वर्कमा लगेर जाने हामीले एउटा भिजन राखेर हामी काम गर्दैछौँ। र चाँडै हामी युवा शक्ति विभिन्न क्षेत्रमा विभिन्न ओहदामा रहेको विभिन्न बुद्धिजीवीहरू छ, जस्तै हाम्रो युथहरूमा पनि धेरै ट्यालेन्टेड यङ स्टार्सहरू छ, उहाँहरू सबैसँग हामी सम्पर्क गरेर हामी एउटा नयाँ फेरि दार्जिलिङको युवा युथको एउटा नयाँ कमिटी बनाउने पक्षमा हामी छौँ। अनि यो हामी 15 दिनभित्रमा यसलाई फाइनल प्रारूप तयारी दिने हामीले एउटा सोच बनाएर हामी आगामी दिनमा काम गर्दछौँ।
सुन्नुहोस् न फरुजी, यो हिजो मात्र एउटा है एकजना हिल टिएमसीकै शीर्ष नेताले भनिरहेको थियो है, यो पहाडमा जति पनि क्षेत्रीय पार्टीहरूलाई उहाँले कोट गरेर भनिरहेको छ र अब दार्जिलिङमा जति पनि विकासहरू हुन्छ है टिएमसी मात्रै विकल्प हो भन्ने छन्, यसलाई कस्तो प्रकार?
त्यो उहाँको भनाइ हो। डेभलपमेन्ट भन्ने अलग म्याटर सब्जेक्ट हो अनि सङ्गठन भनेको अलग सब्जेक्ट हो। आज पनि दार्जिलिङको अहिले वर्तमान परिस्थितिमा हेऱ्यो भने अनित थापाज्यूसँग जो नयाँ समीकरणमा जोडियो, अहिले पनि सिङ्गल हेऱ्यो भने लार्जेस्ट रूपमा हामी नै छौँ, त्यो तपाईँहरूको अगाडि स्पष्ट छ। किनभने हेर्नुहोस्, सिङ्गल लार्जेस्ट पार्टीको रूपमा हामी गोर्खा जनमुक्ति मोर्चा 2बाट इलेक्सन लड्दा पनि 1,63,000 भोट हामीले पाएको थियौँ। जो गठबन्धन भएको पनि हामीदेखि धेरै पछाडि छोडिएको थियो, उनीहरू अलग अलग भएर लड्दा पनि हामी लार्जेस्ट पार्टी थियौँ। अनि त्यसको पश्चात विनय तामाङज्यूले त्यति बेला पार्टीबाट रेजिग्नेसन दिइसकिसकेपछि उहाँसँग कति पर्सेन्ट मान्छे गयो अनि अनित थापासँग कति पर्सेन्ट मान्छे बस्यो त तपाईँ हाम्रो आँखा अगाडि स्पष्ट छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, विकल्प भन्ने कुरा आउँदैन। विकल्प त कुनै राजनैतिक दल त कसैको विकल्प हुँदैन, तर जनताको समस्याको लागि निवारण गर्ने चाहिँ को हो, त्यो चाहिँ विकल्प हामी हौ नि। हामी नै त्यसको रूपमा हामी काम गर्छौँ जनताको है। अनि त्यसले गर्दाखेरि हामी यही स्पष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस् अब उहाँहरूको त्यो राजनैतिक बयान हो अनि त्यो राजनैतिक बयानमा बोल्नु पाउँछ, हेर्नुहोस् बोल्नु पाउँछ। अनि कसैले केही कुरा बोल्छ भने त्यसमा कसैले कसैलाई लगाम लाउनु सक्दैन। उहाँहरूले अब टिएमसीको नेतृत्वले त्यो बयान दिन्छ भने उहाँको पार्टीको बयान हो, त्यसमा हामीलाई केही भन्नु छैन। हेर्नुहोस्।
हामीले एउटा कुरो बुझ्नु पर्यो नि, हेर्नुहोस्, जेसुकै मान्नुहोस्, हामीले दार्जिलिङमा पक्का शान्ति, सुरक्षा अनि डेमोक्रेसी लिएर हामीले काम गर्नुपर्छ भन्ने अनित थापाज्यूको भिजन हो। हेर्नुहोस्, अहिलेसम्म दार्जिलिङको राजनीतिमा हेर्नुहोस् त, सबै लिडरहरूले अरूको अनुहारमा मसो दलिदिएर म ह्यान्डसम छु भन्नु खोज्दैछ नि, तर दार्जिलिङमा अनित थापाज्यू मात्रै एउटा यस्तो लिडरको रूपमा अगाडि जानु हुँदैछ जसले चाहिँ अरूलाई मसो नदली म ह्यान्डसम छु भनेर भनिरहनु पनि परेको छैन उहाँले, किनभने देखिरहेको छ नि। अनि हेर्नुहोस्, हामी गुट बनाउनुमा हामी व्यस्त होइन नि। हामी हेर्नुहोस्, हाम्रो स्पष्ट छ, हेर्नुहोस्, हामीले 2017मा विमल गुरुङज्यूको नेतृत्वको ठिक भएन, उहाँको विचार ठिक भएन भनेर हामी निस्केको। निस्किसकिसकेपछि विनय तामाङज्यू अनित थापाज्यू हामीसँगै निस्केको। अनि त्यही सङ्गठनलाई गर्दै गर्दै आएर हामीले 2017मा निस्केर 21मा आइपुग्दा एउटा एमएलए जित्ने स्थितिमा हामी पुग्यौँ। पुगिसकिसके पश्चात विनय तामाङज्यूले पार्टी छोडिसकिसकेपछि समग्र केन्द्रीय समिति त्यति बेला जति पनि हाम्रो लिडरसिपहरू हुनुहुन्छ उहाँले अनित थापाज्यूलाई अब यो कमान्ड तपाईँले नै सँगालेर पार्टीलाई बचाएर लानुपर्छ भन्ने आह्वान गर्दाखेरि उहाँले सङ्गठनलाई बचाएर लग्यो। हामी त हेर्नुहोस् अहिले गुट बनाएको होइन नि, हामी त 2017मा जति बेला यो दार्जिलिङमा जिरो अवस्थामा थियो, दार्जिलिङको अवस्था डामाडोल थियो, त्यति बेला हामी गोर्खा जनमुक्ति मोर्चाको रूपमा 2को रूपमा 2को रूपमा हामी निस्किएको थियौँ। अनि अहिले आएर जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि, झन्डामाथिको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि हामी त त्यसै पनि अलग थियौँ। त्यसले गर्दाखेरि हामीले नयाँ समीकरण गरेर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नयाँ समीकरण भइसकेको छ। अनि अहिले अब अरूको कता कता जाँदैछ त्यो हामी जान्दैनौँ। हेर्नुहोस्, कसैले रेजिग्नेसन दिएर उसले आफ्नै टिम बनाउँदैछ भने त्यो हो गुण बनाएको। हेर्नुहोस्, उसले जसले रेजिग्नेसन दिएर उसले आफ्नो थुम्का थुम्का जमाउँदैछ त्यो हो नि त गुट त। हामी त अलरेडी थियौँ नि त, हामी त अलरेडी अस्तित्वमा थियौँ, अहिले धेरैले अस्तित्वमा आउने कोसिस गर्दैछ। अनि त्यसले गर्दाखेरि जुन चाहिँ जनताले गुट बनाउने भन्ने कुरा जुन चाहिँ छ त्यो हामीमाथि लागु हुँदैन। अहिले जो भर्खर निस्केर गुट बनाउँदैछ उनीहरूमाथि चाहिँ लागु हुन्छ, हामीमाथि लागु हुँदैन त्यो कुरा। अहिले
अरुणजी, यो जुन चाहिँ अहिले है दार्जिलिङमा है धेरै क्षेत्रीय राजनीतिकहरू जन्मिँदै गइरहेको छ, जन्मिरहेको छ। तपाईँहरू पनि हिजो अस्ति हालैमा मात्रै है यहाँनिर पार्टीको नयाँ घोषणा गर्नुभयो र यहाँनिर यस्तो पार्टीको विभाजनले यहाँनिरको जनमानसहरूको आकाङ्क्षा, जनआकाङ्क्षाहरू है जुन मुद्दाहरू यसले के फत्ते गर्न सकिन्छ त?
पहिलो कुरा चाहिँ म तपाईँको के भन्न चाहन्छु भन्दा नि, हिजो अस्ति अहिले मात्रै भर्खर जन्मिँदैछ भन्ने कुरा गर्नुभयो नि, जन्म त हाम्रो बहुत पहिला भइसकेको, नाम मात्रै हिजो अस्ति राखिएको, यो कुरा बुझ्नु पऱ्यो। हामी पहिला नै, मैले भनिहालेँ, हामी पहिला नै जन्मिसकेको, नाम मात्रै सुन्नु न,
होइन, पहिला त तपाईँहरू त गोर्खा जनमुक्ति मोर्चामा हुनुहुन्थ्यो नि त। त्यति बेलाको गोर्खा जनमुक्ति मोर्चाको भिजन त तपाईँहरूले अहिले बोक्नु हुँदैन, तपाईँहरूको आफ्नो भिजन छ।
होइन, अभियसली त्यो त सुन्नु न,
त्यसो भने तपाईँहरू त सुरुवात त 9 तारिकदेखि यता नै सुरुवात त आयो नि तपाईँहरूको।
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा टूको रूपमा हामीले काम गऱ्यौँ। अनि 9 तारिक, त्यसको मतलब दार्जिलिङको राजनीतिमा यो पहिलो इतिहास हो जसले एउटा एमएलए दुईवटा म्युनिसिपालिटीसँग यत्रो जनमानसलाई लिएर नयाँ पार्टी बनिँदै गरेको यो पहिलो इतिहास हो दार्जिलिङमा। त्यसको मतलब जन्म हाम्रो पहिल्यै भइसकेको थियो। हेर्नुहोस्, जब यो चाहिँ एक्सेप्ट गर्नुहोस् है, जन्म त हाम्रो पहिल्यै भइसकेको थियो नि त, तर नाम मात्रै पछाडि राखेर एउटा त्यो झन्डाको केसले गर्दाखेरि एउटा नयाँ समीकरणमा हामी गयौँ। हेर्नुहोस्, जनताको समस्यालाई समाधान गर्नुको निम्ति नै हामी अगाडि निस्किएको हो। हेर्नुहोस्, हामीलाई थाहा छ दार्जिलिङको जनताले बहुत दुःख पायो। किन दुःख पायो भन्दाखेरि भावना र सेन्टिमेन्टको कुरोले गर्दा दुःख पाएको हो नि त। किनभने हाम्रो लिडरहरूले पनि नहुने कुरो ज्यादा गरे हुने काम चाहिँ केही पनि गरेन। अनि आज अनित थापाज्यूको नेतृत्वमा हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ अब हामी नहुने कुरो नगरौँ तर हुने काम चाहिँ गरौँ। हेर्नुहोस्, भावनामा उत्तेजित भएर भावनामा बगेर नै हाम्रो जनताले दुःख पाएको हो नि। हामी जनताको समस्या समाधान गर्ने पक्षमा छौँ। हेर्नुहोस्, हामीले समस्या समाधान गर्छु भन्दा हुँदैन नि, हामीले समस्या के छ त्यो समस्यामाथि हामीले पनि अगाडि कदम स्टेप बढाएर जानु पऱ्यो नि। अनि जनता पनि सचेत हुनुपर्छ। हेर्नुहोस्, जनता पनि किन सचेत हुनुपर्छ भन्दाखेरि चाहिँ अब हामी यथार्थ र व्यावहारिकताको राजनीतिमा हामी आउनुपर्छ। हेर्नुहोस्, हामीले 2017को आन्दोलनमा हाम्रो मान्छे धेरै शहीद भयो, तर भावना र सेन्टिमेन्टले हो, हुनेवाला केही पनि थिएन नि। तर सेन्टिमेन्ट र भावनाले हेर्नुहोस्, अब हामीले ढाँटेर राजनीति नगरौँ भन्ने अनित थापाज्यूको जुन मूल मन्त्र छ, अनि अरूलाई दोस्याएर अरूको अनुहारमा मसो दलेर आफू ह्यान्डसम हुनु नखोजौँ भन्ने उहाँको भिजन छ। यो भिजनलाई पछ्याएर अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि भारतीय प्रजातान्त्रिक युवा शक्तिको रूपमा हामीले काम गर्दछौँ। आगामी दिनमा हामी दार्जिलिङ हाम्रो एउटा भिजन पनि छ। हेर्नुहोस्, आज हामीले स्पष्ट रूपमा भन्दैछौँ, अनित थापाज्यूको नेतृत्वमा हामी भन्दैछौँ, अब दार्जिलिङमा अनित थापाको नेतृत्वमा पोलिटिकल मर्डर हुँदैन। हेर्नुहोस्, कसैको घर जल्दैन यहाँ, कसैले कुटाइ खाँदैन यहाँ। यहाँ डेमोक्रेसी गरेर शान्ति। हेर्नुहोस्, अब हामीले मान्छेलाई बोलेर भन्दा पनि कामले जित्नुपर्ने, जित्नुपर्छ। हेर्नुहोस्, अनि हाम्रो 9 तारिक जुन चाहिँ नयाँ समीकरण भएर झन्डा निस्कियो, तपाईँहरूलाई सर्वविदितै छ। अब तपाईँहरूले हामीलाई यो टिमलाई हेर्दै जानुहोस्, हामी के के काम जनताको पक्षमा गर्न सक्छौँ हामी गर्छौँ। हेर्नुहोस्, नहुने कुरो हामी ज्यादा गरेर जनतालाई ठगेर जनतालाई हामी हप्तु बनाउँदैनौँ न अब, तर हुने काम चाहिँ जनताको गर्छौँ भन्ने हामीले सोचेको छौँ।